ऐतिहासिक रूपमा लाग्ने यो बजार मङ्गलबार र शुक्रबार लाग्छ होइन?
हजुर,
हप्तामा 2 दिन लाग्ने यो बजार अलिक व्यवस्थित भएन नि। तपाईँले स्थानीय सरकारसँग केही कुरा गर्नु भएन तपाईँहरूले?
यो अलिक व्यवस्थित भयो।
यो देख्न सक्नुहुन्छ स्पष्ट मङ्गलबारे चोक हो। यो चोक चाहिँ धेरै कुराले पनि फेमस छ। कोही बेला चाहिँ अब गोरु काटेर खाने के के भन्ने अनि यहाँ ल्याएर सम्मान गर्ने। यहाँनिर यो मङ्गलबारे चोकमा बन्दै गरेको कल्भर्ट छ नि, यो निर्माणमा ढिलासुस्ती भएको जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ?
ओभरै ढिलो भइसक्यो नि, सबै मार्केटै डामाडोल बनाइसकेको छ यस्तो गर्दाखेरि।
हुनुहुन्थ्यो मङ्गलबारे टिएलओका सदस्यहरू हुनुहुँदो रहेछ। यति बेला उहाँहरू सरसफाइ अभियानमा जुटिराख्नु भएको छ। मङ्गलबारे चोकमा हो ठ्याक्कै यो लोकेसन चाहिँ निर्माण सम्पन्न हुने हो होइन। यो कल्भर्ट चाहिँ चाँडै सम्पन्न भए वडा नम्बर 20 को लागि यातायात चाहिँ धेरै सहज हुन्थ्यो होइन।
नमस्कार, मेरो सरोजा ढकाल।
यहाँको परिचय बताइदिनु न। ए, तपाईँलाई मैले अस्ति पाइप तान्दै गर्नु देखेको थिएँ पर।
हजुर, तानेको त
ए अँ त्यही त। तपाईँहरू यो कति हप्ता भयो आज? यो
हाम्रो चाहिँ अहिले कति 6 हप्ता भयो।
6 हप्ता भयो। त्योभन्दा पहिला गर्नु भएको थिएन नि?
पहिला पनि गर्थ्यौँ, अब हामीले यसरी टोल बाँधिएर गरेको चाहिँ 6 हप्ता भयो।
ए, टोलै बाँधेर गर्नुभएको चाहिँ 6 हप्ता भयो।
हजुर,
कसरी सल्लाह गर्नुभयो? माइन्युट गरेर गर्नुभयो?
मेहनत गरेरै टिएलओबाट
यो टिएलओबाट गर्दै हुनुहुन्छ होइन? टिएलओको अध्यक्ष को हुनुहुन्छ?
टिएलओको अध्यक्ष
ए ए ल ठिकै छ।
नलाउने।
अनि के छ यसरी समाजमा योगदान पुर्याउँदाखेरि समाजलाई स्वच्छ र सफा राख्नुपर्छ भनेर काम गरिराख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
यो यस्तो हुन्छ, जमघट पनि हुन्छ, सबै कुराहरू सेयर हुन्छ होइन। घरबाट बाहिर निस्किसकेपछि अब सबैजनाले गर्नुपर्छ भन्ने पनि हुन्छ, त्यस्तै छ।
आफ्नो टोल आफ्नो गाउँ होइन, आफै बनाऊ होइन, सफा राखौँ होइन, स्वास्थ्यको लागि राम्रो हुन्छ।
आफै बनाऊ भन्ने। हजुर, त्यस्तै छ।
र यो तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, यो मङ्गलबारेमा ऐतिहासिक रूपमा लाग्ने यो बजार मङ्गलबार र शुक्रबार लाग्छ होइन?
हजुर,
हप्तामा 2 दिन लाग्ने यो बजार अलिक व्यवस्थित भएन नि। तपाईँले स्थानीय सरकारसँग केही कुरा गर्नु भएन तपाईँहरूले?
यो अलिक व्यवस्थित भएन। यो स्कुलको गाडीहरू हिँड्दाखेरि अलिक समस्या होइन, दुर्घटना हुने, अब टाइममा पुग्न नसक्ने नि। यसको लागि चाहिँ हामीले वडामा चाहिँ कुरा उठाइरहेको छौँ। अरू नभए पनि अब व्यवस्थापन गर्नलाई हप्तामा 2 दिन चाहिँ अब नगरमा कुरा राखेर हामीलाई नगर प्रहरी व्यवस्थापनको लागि उपलब्ध गराइदिनु भनेर हामीले माग चाहिँ गरेका छौँ।
लिखितै गर्नु भएको छ होइन? टिएलओबाट लिखितै दिनुभएको छ।
हजुर
अनि यो यतातिर देखिन्छ नि सब्जीहरू पुरा भुइँमै राखेर, हेर्नु त यो भुइँमै राखेर बेचेको यो स्वास्थ्यको लागि कति चाहिँ राम्रो हुन्छ। तपाईँहरू स्थानीयवासी हुनुहुन्छ, यहाँ टोलको मान्छेहरू हुनुहुन्छ, यो बारेमा चाहिँ कुरा उठाउनु भएको छैन?
हजुर, होइन होइन, निश्चित ठाउँमा अब बाटो हुँदै हटियाको दिन त अब राखिहाल्नुहुन्छ होइन।
आज हटे होइन नि त्यहाँ, हेर्नु त बाटोभरि यो के हो, यो के हो यो?
त्यही त, यो बाटोमा त अब यो त अब नगर प्रहरीले गर्ने भनिराख्नु भएको छ होइन, उहाँहरूले हटाइराखेको छ।
अनि
हामीले त भनिरहेको छौँ नि, एकछिन फिराएको भन्नु त।
यो बारेमा वडा सरसँग कुरा गर्नु भएको छैन?
यो बारेमा वडा अध्यक्षलाई पनि थाहा छ, भनिरहेको छौँ भन्न त हामीले।
हो, जे होस् तपाईँहरूलाई चाहिँ नराम्रै लाग्छ होइन बाटोमा राखेर यसरी बेच्नु
बाटोमा त अनि हो नि।
होइन त?
हजुर,
त्यति राम्रो कुरा त होइन। त्यही र त। ल ठिकै छ, हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हुन्छ।
यहाँ चाहिँ अनि यो छ नि कल्भर्ट बन्दैछ, यो कल्भर्ट चाहिँ के ढिलो भइरहेको जस्तो लाग्छ मलाई।
अच्छा, यो त ढिलो भइरहेछ नि।
22-25 दिन त बढी नै भइसक्यो क्युरिङ गरेको होइन।
यो ढिलो भइरहेछ,
नमस्कार सर।
यो कामै एकदम ढिलो भयो। अब उहाँहरूको होला नि कति टाइममा सक्नुपर्ने एस्टिमेट।
यो हाम्रो नगरको लगानीमा बनेको होइन त?
हजुर, नगरको लगानीमा।
वडा र नगरको भनौँ न, नगरको लगानीमा बनेको। यो ढिलो भइरहेछ क्या होइन एकदमै।
हजुर, यो ढिलो भइरहेछ। अब यो 1 महिना राख्नुपर्छ अरे, हामीले यसको लागि गरिरहेको छौँ, प्रेस गरिराखेको छौँ होइन।
यो त्यही त, यो बात एक महिना त भइसक्यो नि।
वडा अध्यक्षलाई छिटो खोलिदिनु भने हामीलाई झन् कति बिग्रेको छ तल धुलो
त्यही त, त्यही त, यो ठाडो बाटो फेरि यो हिँडेर होइन
उडेर त्यहाँ यता छिर्ने ठाउँ छैन,
20 नम्बर वार्ड जाने मान्छेहरूलाई पनि धेरै अप्ठ्यारो छ जाने आउने, सामान ढुवानीदेखि लिएर हरेक कुरा होइन।
एकदम गाह्रो छ। हाम्रो त एक दिन गएर बस्नु त अब धुलो उडेर कस्तो हुन्छ
ए त्यही त भनेको, अप्ठ्यारो छ। ल ठिकै छ, अब यो कुरा चाहिँ वडा सरकारदेखि नगर सरकारले पनि सुनोस् होइन।
होइन। वडामा हामीले राखिराखिरहेको छौँ।
हस्, हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हुन्छ।
हस्। दर्शक महानुभावहरू, उहाँहरू हुनुहुन्थ्यो मङ्गलबारे टिएलओका सदस्यहरू हुनुहुँदो रहेछ। यति बेला उहाँहरू सरसफाइ अभियानमा जुटिराख्नु भएको छ। मङ्गलबारे चोकमा हो ठ्याक्कै यो लोकेसन चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। तर मैले भनिरहेको छु यहाँनिर चाहिँ अब सब्जीहरू चाहिँ यो बाटो, यो ड्रेनभन्दा वर पनि बाटोमा राखेर बेच्ने गरिएको छ। बेच्दा त ठिकै छ, तर के भन्दाखेरि स्वास्थ्यको लागि चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ चासो हो खासमा चाहिँ। अब यो बलबाडी हेर्नु यस्तो छ, के भन्ने अब यसरी रोडमा राखेर बेचिएको छ होइन। यो कतिको राम्रो हो कतिको नराम्रो पक्ष हो। अस्ति अब आजभन्दा 2 हप्ता अगाडि मात्रै यसै ठाउँमा चाहिँ धरान उपमहानगरका प्रमुख मेयर हर्कराज साम्पाङले यहाँनिर चाहिँ से नो टु ड्रग कार्यक्रम गर्नुभएको थियो। त्यति बेला नि भन्दै हुनुहुन्थ्यो। यो चाहिँ के हुन्छ अब हेरौँ। धरान 11 मंगलबारेमा चाहिँ यति बेला सरसफाइ भइरहेको रहेछ। यो कति रमाइलो साथ भइरहेको छ। तर यहाँ कल्भर्ट बन्दैछ। यो कल्भर्ट चाहिँ कहिले निर्माण सम्पन्न हुने हो होइन। यो कल्भर्ट चाहिँ चाँडै सम्पन्न भए वडा नम्बर 20 को लागि यातायात चाहिँ धेरै सहज हुन्थ्यो होइन। यो के भइरहेको छ वडा नम्बर 11 का अध्यक्षसँग सोध्नुपर्ने हो। समय भएमा म सोध्ने पनि छु। तर जे भए पनि यो कल्भर्ट चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न भए हुन्थ्यो। किनभने यो अब जति क्युरिङ गर्नुपर्ने टाइम लगभग पुगिसकेको हो मलाई जस्तो लाग्छ। म यसको हेरिरहेको छु। 20-22 दिन लगभग भइसक्यो यो सेटिङ गरेको। 20-22 दिनमा त भइसक्नु पर्ने हो। 20-22 दिन भइसक्यो होला सायद, कि भइसकेको छैन, यो बारेमा कुराकानी गर्नेछु। यहाँ सरसफाइ गर्दै हुनुहुन्छ, यहाँ दिदीहरूसँग कुराकानी गर्नेछु। यो देख्न सक्नुहुन्छ स्पष्ट मंगलबारे चोक हो। यो चोक चाहिँ धेरै कुराले पनि फेमस छ। कोही बेला चाहिँ अब गोरु काटेर खाने के के भन्ने, अनि यहाँ ल्याएर सम्मान गर्ने होइन, पहिचानको कुराहरू आए, अनि तपाईँको सांस्कृतिक अधिकारको कुराहरू आए, यही चोकमा उठ्ने गरेको छ। निकै चाहिँ फेमस ठाउँ हो यो। र म अघि पनि कुरा गरेँ, यो कल्भर्ट बन्दैछ, जुन कल्भर्ट, यो कल्भर्ट चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न हुनुपर्ने हो। अब यहाँका स्थानीयवासीहरूले पनि बताउनु भयो यो कल्भर्ट चाहिँ अलिक निर्माणमा ढिलाइ भइरहेछ। यसको बारेमा चाहिँ हामीले वडाध्यक्षसँग पनि कुराकानी गरिरहेका छौँ भनेर उहाँहरूले भन्नुभयो। तर अब के छ यो बारेमा म वडाध्यक्षसँग पनि कुराकानी गर्नेछु। सम्भव भए त उहाँलाई फोन गरेर म जानकारी लिनेछु। र यो टेम्पो पनि पार्किङको व्यवस्था छैन यहाँनिर, व्यवस्थित गर्न सके राम्रो हुने हो। नमस्कार दिदी, यहाँको परिचय बताइदिनु न।
नमस्कार, रेणुका मास्के है।
हजुर, यो यहाँनिर यो मंगलबारे चोकमा बन्दै गरेको कल्भर्ट छ नि, यो निर्माणमा ढिलासुस्ती भएको जस्तो लाग्छ मलाई, तपाईँलाई कस्तो लाग्छ?
ओभरै ढिलो भइसक्यो नि, सबै मार्केटै डामाडोल बनाइसकेको छ। यस्तो गर्दाखेरि सबैले देखिरहेछ। अब कुरा निकाल्यो भने ठुलो भए जस्तो हुन्छ होइन, बाठो भए जस्तो हुन्छ। सबैलाई थाहा छ यो ढिलो भएको छ। मेयरको कोषको भन्छ, ठेकदारलाई सोध्यो, ठेकदारले हामीलाई पैसा छैन भन्छ। खास चाहिँ के भएर अड्केको हामीलाई थाहा छैन।
ठेकदार चाहिँ चिन्नुहुन्छ चिन्नुहुन्न?
ठेकदार राम्रोसँग चिन्छ हामी।
चिन्नुहुन्छ?
हजुर, यो बाटो बनाउने भाइ नै हो होइन।
को ठेकदार हुनुहुन्छ? हजुर हजुर
आउँछ, घरिघरि आउँछ, हेर्छ, जान्छ। किन ढिलो भयो भाइ भन्दाखेरि पैसै पाएको छैन हामी भन्छ। त्यो अब कुरा बुझ्नु सकेको छैन हामीले।
हजुर, त्यही त दिदी, यो बाटो चाहिँ यो कल्भर्ट चाहिँ नभन्दाखेरि वडा नम्बर 20 जाने लगायत उता त ठुलो बस्ती पनि छ होइन, त्यही त यातायातको साधनहरू आउने जाने पनि अप्ठ्यारो छ, धेरै अप्ठ्यारो छ होइन।
हाम्रो व्यापारै यता हो। हजुर, धेरै नै अप्ठ्यारो भइसकेको छ।
त्यही त
हामीले कुरा राख्दाखेरि पनि अब एउटाले एउटालाई देखाउने, एउटाले अरूलाई देखाउने, किन रोकिएको यो थाहै छैन।
त्यही त यो टेम्पो स्ट्यान्ड पनि चाहिँ व्यवस्थित हुन सकेको छैन, दुर्घटना बढी हुन सक्ने सम्भावना बढी छ होइन।
टेम्पो हेर्नु न, यस्तो लफालिङ्ग बसिरहेको छ। अब यो किन?
स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ यो बारेमा?
अब हामी त खै भनिराखेकै छौँ, भर्सक त कसैलाई दुःख नहोस् भन्ने छ धारणा, तर अब उनीहरूलाई वास्ता गर्दैन।
हजुर, यो अब यो ढलाइ गरेपछि क्युरिङ गर्ने लगभग 23 देखि 25 दिनसम्म, धेरै भए एक महिनासम्म, 28 दिनसम्म राख्ने भन्छन् होइन।
28 दिन राख्ने भन्छ उनीहरूले चाहिँ। हजुर, तर यो 28 दिन नपुगिकन यो सेटिङ पनि नखोल्नु पर्ने हो।
त्यही त
सेटिङ खोलेर सबै बाङबुङ पारिसकेको छ, खोलिसकेको छ, डाङडुङ पारेर लगिसकेको छ।
सेटिङ चाहिँ बाहिर खोलिसकेको सबै होइन,
किन नलगेको त्यो? खासमा भन्छ त सेटिङ गरिसकेपछि ए ढलाई खोल्नु हुँदैन थियो नि, 28 दिन पुग्नुपर्ने हो।
पुरै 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 दिन पुगेपछि खोल्नु पर्ने हो नि त।
अगाडि अस्ति 12-13 दिनमा खोलेर लग्यो, त्यहाँदेखि त्यतिको बाङबुङ छोडेको छ। हामीले पनि बुझ्नै सकेको छैन क्या यो कुरा।
ए हुन्छ, हस् दिदी, धन्यवाद यहाँलाई।
हवस् हवस्।
हुन्छ हस्। दर्शक महानुभावहरू, मैले धरान 11 का वडाध्यक्ष हाम्रो लोकेन्द्र फागुज्यूलाई मैले फोन सम्पर्क गर्ने कोसिस गरेँ, उहाँसँग सम्पर्क हुन सकेन। सम्पर्क त भयो फोन त, तर फोन रिसिभ भएन। उहाँ यहीँ नै आउने कुरा त थियो, तर मेरो अब कार्यव्यस्तताले गर्दाखेरि म पनि अर्को ठाउँ जानुपर्ने भएकोले गर्दाखेरि म यहाँबाट मैले यो टेम्पोको स्टेसन चाहिँ व्यवस्थित भएको भए राम्रो हुन्थ्यो भन्ने यहाँको स्थानीयहरूले पनि भन्नुभएको छ र टेम्पो व्यवसायी, टेम्पो चालकहरूले पनि त्यसै भन्दै हुनुहुन्थ्यो। यो चोक एकदम अव्यवस्थित छ, यो बारेमा स्थानीय सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो पनि मान्यता रहेको छ।
हस्त दर्शक महानुभावहरू, तपाईँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यति बेला मंगलबारे टिएलओको यहाँ सरसफाइ अभियान चाहिँ अझै चलि नै रहेको छ होइन। यस्तो देख्दा चाहिँ खुसी लाग्छ। आज पानी पनि परेको थियो, त्यसैले गर्दाखेरि त्यति साह्रो धुलो पनि छैन, तर सरसफाइ उहाँले निकै राम्रो गर्नुभयो। यति बेला मंगलबारे चोक चिटिक्क नै देखिन्छ भनौँ न। यहाँ वरिपलको पात झरेर पुरै फोहोर थियो, आज फोहोर सबै सफा भएको छ। हप्तामा एक दिन मात्रै सफा गरे पनि धेरै राम्रो देखिने रहेछ। आजको यो रिपोर्टिङ कस्तो लाग्यो यहाँहरूलाई जस्ता तस्तै कमेन्ट गर्नुहोला भन्दै यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, यहाँहरूको दिन शुभ रहोस्। हस् त, नमस्कार।